खर्च छैन, म मऱ्यो भने त कहाँ गएर बसेस्, मेरो उपचार नगर छोडिदे भन्नुहुन्छ। मेरो मनले त्यसरी मान्दैन सकेसम्म।
दारी र कपाल फुलेर सेतै भएको छ। सिन्धुपाल्चोकबाट काठमाडौँ उपचारका लागि आएका तिलकबहादुर थापा अनि उनकी श्रीमती टङ्ककुमारी थापा अहिले गहभरि आँसु झार्दै बकानिरहेका छन्। आर्थिक अवस्था कमजोरका कारण अस्पतालमा भर्ना भएका तिलकबहादुर थापाको स्वास्थ्यमा निकै समस्या भएको छ र अस्पतालमा बस्दा आर्थिक अवस्था निकै कमजोर भए पश्चात अस्पतालले डिस्चार्ज समेत गरिदिएको छ। तारा माराङ सिन्धुपाल्चोकका तिलकबहादुर थापा र उनकी श्रीमती उपचारको लागि केही समय अगाडि काठमाडौँ आएका थिए। उनको केही वर्ष अगाडि गाउँमै भैँसी पालिरहेको अवस्थामा भैँसीले किल्चिँदा उनको हात भाँचिएको थियो र हातमा एउटा रड राखिएको छ। हातमा निकै समस्या हुन थालेपछि हातको रड समेत निकालिएको छैन। जति बेला उनले उपचारमा त्यति बेला नै समस्या खेप्नु परेको थियो, ताकि आर्थिक अवस्थाकै कारण। सामान्य उपचारपछि त्यति बेला हातमा रड राखिएको थियो। जति बेला आफ्नो घरमा भएको सरसम्पत्तिले र आफ्नो घरमा कमाएको केही सानो आर्थिकले हातको उपचार गरिएको थियो। तर अहिले तिलकबहादुरको स्वास्थ्यमा निकै समस्या भएको छ। अहिले उनको पेटमा एकदमै ठुलो समस्या भएको छ। उनले दिशा समेत गर्न सक्दैनन् र अहिले पेटबाट रगत समेत निक्लिने गर्दछ। तिलकबहादुर थापा अनि टङ्ककुमारी थापाको दुई छोरा अनि दुई छोरी छन्। तर अहिले उनीहरूको साथमा एकजना छोरीले नै साथ दिइरहेकी छन् आजको यो अवस्थासम्म। तर आजको यो अवस्थादेखि पछि कुनै सपोर्ट गर्ने अवस्था छैन र दुई छोरा भने 16 वर्षदेखि टाढा छन्, ताकि अहिले आमा बुवा अथवा आफ्नो आमा बुवालाई जिम्मेवारीपूर्वक हेर्न समेत सकेका छैनन्। छोरीको साथमा उपचारको लागि अहिलेसम्म यो अवस्थामा पुगे पनि अस्पतालमा पुगेपछि अस्पतालले डिस्चार्ज गरिदिए पश्चात उनीहरू धुरु धुरु रुँदै एउटा सामान्य कोठामा बसिरहेका छन् र उनीहरूको यो दयनीय अवस्था छ अथवा यो दर्दनाक अवस्था छ, ताकि हामीले सामान्य तरिकाले व्याख्या विश्लेषण नै गर्न सक्दैनौँ, ताकि हामीसँग कुनै शब्द नै छैन यो पीडामा। उनीहरू काठमाडौँको भत्केको पुलमा बस्ने गर्दछन् र उनीहरू अस्पताल अथवा सिनामङ्गल काठमाडौँ मेडिकल कलेजमा त्यहाँबाट हिँडेर जाने अनि आउने गर्दछन् यो उमेरका यी वृद्धहरू, ताकि गोजीमा पैसा नै हुँदैन, बचेको पैसाले केही औषधि आओस् भन्ने कामना हुन्छ, तर त्यही पैसा पनि हुँदैन। गाउँमा सामान्य मजदुरी र कामकाज गरेर खाने तिलकबहादुर थापाको स्वास्थ्यमा अहिले निकै समस्या भएपछि आफ्नो श्रीमानलाई बचाउनलाई आफूले कानमा नाकमा भएको गहना बिक्री गरेर पहिला उपचार गरेको र अहिले केही पनि नभएको भन्दै बक्कानिँदै रुन्छिन् उनकी श्रीमती टङ्कुमारी थापा र निकै नै दयनीय अवस्था छ। पक्कै पनि अन्त्यसम्म हेरेर सक्दो साथ सपोर्ट माया हौसला दिनुहुनेछ हामी यो विश्वास गर्न चाहन्छौँ र आफूले सन्तानको जन्म दिए पनि कुनै न कुनै तवरबाट पक्कै पनि भने जस्तो हुँदो रहेनछ। पक्कै पनि यो दयनीय यो दर्दनाक अवस्थामा रहेका तिलकबहादुरको स्वास्थ्यमा सुधार ल्याउन अथवा बचाउनको लागि पक्कै पनि सक्दो साथ माया हौसला दिनुहुनेछ भन्ने विश्वासका साथ हामी प्रस्तुत छ। अब लागौँ यो दर्दनाक कुराकानीतर्फ।
तिलकबहादुर थापा,
अनि हजुरको चाहिँ
मेरो टङ्क कुमारी थापा,
घर चाहिँ कहाँ?
घर तारा माराङ, तेर्से, सिन्धुपाल्चोक।
सिन्धु
सिन्धुपाल्चोक।
अनि यहाँ काठमाडौँ आएर बस्न लागेको चाहिँ कति भयो?
यहाँ बसेको अहिले चाहिँ नि चैतदेखि बसेको, चैतदेखि बसेको, गाउँमै बसेको, गाउँमा बस्यौँ।
पहिला गाउँमै बस्नुहुन्थ्यो?
अनि काम गर्दाखेरि काम गर्ने ठाउँ पनि त्यति भएन, गर्न सकिएन, हातले दिएन। अनि यता आयो।
पहिला के गर्नुहुन्थ्यो? त्यो किसानी गर्नुहुन्थ्यो?
त्यो किसानी नै यसो ज्याला स्याला यताउति चाहिँ।
ज्याला मजुरी, अब त के गर्नु, ज्याला मजुरी गरेर खाइराखेको थियो अहिलेसम्म। बल थियो, उमेर थियो, अहिले बल भएन, उमेर भएन। त्यस हुनाले छिमेकीले पनि राम्रो भन्दो रहेछ, आफूसित सम्पत्ति छैन, आर्थिक छैन भने सबैले घृणा गरे। अनि म रुएँ, छोरीहरूसित बेसकन रुएँ, म कहाँ गएर बसौँ, के खाएर बसौँ, मलाई पनि निमोनिया रोग छ। अस्ति मात्रै यही छोरीले त्यही क्याउसी लगेर 20-22 हजार खर्च गरेर लिएर आएँ। अनि मेरो आर्थिक पनि छैन छोरी, म कहाँ गएर बस्ने भनेपछि तपाईँहरू नरुनुहोस्, रुनु पर्दैन, म एउटा भाँडा माझेर ल्याएर खुवाएर नि, भाँडा माझेर ल्याएर नि पाल्छु, भनेर छोरीले लिएर आए, ल्याएर यहाँ कोठा ल्याएर राखिदिएँ। अलिअलि झारफुकी गरेर 2-4 महिना चामल कमाउनुहुन्थ्यो, त्यही पनि अहिले बिरामी भएर त्यही पनि छैन, अनि त्यही पनि बन्द भयो। अनि
कति वर्ष भन्नुभयो
म अहिले 68 वर्ष आमा मभन्दा 2 वर्ष बहिनी कान्छी।
आमा चाहिँ? 2 वर्ष कान्छी। तपाईँको छोराछोरी चाहिँ कति?
छोरा दुईवटा जन्मेका, छोरी दुईवटा जन्मेका।
अहिले चाहिँ
यिनीहरू जन्मेर यी अहिले 16-17 वर्ष भयो यिनीहरू हामीसँग छुटेर यिनीहरू पर पर भएर बसेका।
छोराहरू पनि हो।
छोराहरू पनि पर पर बसे, छोरीहरू पनि अब अर्का घरमा गए।
कोही मुख बोल्दैन।
मुख बोल्दैन यिनीहरू हामीसँग। हामीलाई अप्ठ्यारो पऱ्यो भने किन होला, सासु ससुरालाई अप्ठ्यारो पऱ्यो, हामीले गएर केही गर्नु सकिन्छ भनेर उनीहरूले हेर्न सकेनन्, हामीलाई हेर्दैनन्। अनि हामी आफू आफू खानु पाइन्छ गर्छन् भनेर अनि सक्छु त भनेर आएको, अनि सकिँदै सकिएन काम गर्नु।
खास भएको चाहिँ के हो त?
गानो गोलो उठ्यो भनेर चाहिँ नि औषधि मुलो गर्दै गए बुढीले पनि। अनि आमा नखसुन्जेल पनि यो छोरालाई औषधि गर्नुपर्छ भन्नुभयो, अनि जडीबुटी गर्नुभयो। त्यो जडीबुटी गरेको नि पत्तो पत्तो लागेन। आमा पनि जानुभयो, बुवा पनि जानुभयो। गइसकेपछि अनि हामी यसै गरेर डोबाटो कुरेर बस्यौँ। डोबाटो कुरेर बसेपछि बुढीले भने तपाईँ सधैँ भए त हो, तपाईँ सधैँ भएन भने के गर्ने भनेर बुढीले पनि यताउति ज्याला पानी गर्न थाले। म बिमारी भएँ, बुढीले गर्न थाले। अनि म बिरामी भएँ, म राम्रोसँग गर्न सकेँ भनेदेखि ठिकै छ, गर्न सकेन भने एकैचोटि मर्ने होइन, पालैसँग मर्ने हो। जे गरे पनि तपाईँ मरे पनि म बाँच्छु, म मरेँ भने तपाईँ बाँच्नुहुन्छ, यो दुःख सुख गरेर खाउँ भनेपछि अनि यस्तै यस्तै भएर अनि छोरीहरूले चाहिँ यो अब तपाईँहरूको अवस्था छैन, 60 63 वर्ष 68 वर्ष उमेर भइसक्यो, अब यो गाउँघरमा कुटो कोदालो नगर्नुहोस्, जसरी हुन्छ मागेर हुन्छ, हामी छोरीको जात हो, जसरी हुन्छ तपाईँहरूलाई हामी निर्वाह गरिदिउँला, तपाईँहरूलाई खाउन लाउन हामी मागेर जसरी हुन्छ तपाईँहरूलाई सुविस्ता कटाइदिउँला, यहाँ नबस्नुहोस्, यो गाउँघरको उकालो र ओह्रालो हिँड्न सक्नुहुन्न, धम्कीको रोग पनि निस्किसक्यो, खोकी पनि लागिसक्यो।
भनेपछि सबैले एकैचोटि समाते।
समात्यो।
अनि हात पनि फलाम त्यो रड राखेको निकाल्नु भयो, के भएको हात चाहिँ?
यो चाहिँ जेठो छोराले भैँसी लैजाउँ भैँसी लैजाउँ पारी घरमा भैँसी लैजाउँ अनि भनेर यो भैँसी टोराउँदाखेरि अनि मलाई चाहिँ खोलाइबाट चाहिँ पाखा लाग्दाखेरि अचानक भएर अनि भैँसीले चाहिँ नि थिचेर भाँचिएको। अनि छोराले भने हात त भाँचिएको छैन होला बुवा भन्यो। आएर वीर अस्पतालमा हेर्दा हात चाहिँ तल्लो चाहिँ हड्डी चाहिँ नि भाँचिएछ।
यस्तो गरेर हात भाँचिएर बाउले यति कपडा बाँधेर हिँड्दाखेरिमा बुवा तपाईँ हात यस्तो भयो हस्पिटल जाऊ भनेर छोराहरूले नभनेर म रुँदै रुँदै, मलाई थाहा भएन, अनि म रुँदै रुँदै आएर मेरो बहिनीको हात भाँचेको, भोलि म कहाँ जाने होला, मलाई कसले पाल्छ भनेर म रुँदै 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 लिएर आएँ। गाउँको हस्पिटल गरेँ, भएन, तपाईँ हात बिग्रिन्छ भने। अनि वीर हस्पिटल ल्याएर राखेँ, एक महिना राखेँ। अनिखेर यहाँ बल्ल
त्यति बेला उपचार भएन र निकाल्नु भएको छैन।
भएन भएन।
छैन, अहिलेसम्म निकाल्न सकेको छैन हजुर।
अनि अहिले खासमा पेटको समस्या भएको छ मेन त होइन?
मेन अहिले पेटको समस्या, अहिले पेटमा चाहिँ दिशा हुँदैन, दिशालाई कब्जट भएर दिशा हुँदैन।
पेटमा खास के के भएको? के हुन्छ?
अनि त्यो चाहिँ नि दिशा हुने औषधि हुन्छ कि भनेर खान दिँदाखेरि नि हुँदैन। फुलेको यो आन्द्रालाई चाहिँ सानो आन्द्रा गएर बटारिनाले गर्दाखेरि तपाईँले रेस गरेर निकाल्नुपर्छ, कठिन हुन्छ, तपाईँको खर्चले भ्याउँदैन, धेरै खर्च लाग्छ, तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ मलाई डाक्टर साहबले भन्नुभयो। को होला सहयोग गरिदिने, हामीलाई कसले चाहिँ नि राम्रो गरिदिनु होला भनेर हामी यही नै नमस्कार गरेर यही नै हाम्रो अवस्था अनुसारको यस्तो छ। भर्खर 68 वर्ष लाएँ, अझ पनि 2-4 वर्ष बाँचेँ भने बुढीलाई पनि सुविस्ता कटाउँछु, कतै केही काम गरेर भनेर यो आँटपाँट चाहिँ पुग्छ है भनेको मेरो शक्ति मस्ती सबै गलिसक्यो।
अस्ति अस्पतालमा कति दिन बस्नुभयो अनि पैसा नभएर निस्किनु भयो तपाईँ?
पैसा नभएर निस्केको।
पैसै नभएर 10 गते भर्ना नभएर अनि 10 गते भर्ना नभएँ, 10 गते भर्ना नभएपछि म 19 गते निस्किहालेँ।
यहाँबाट इमर्जेन्सी लगेको, राति राति इमर्जेन्सी लगेर इमर्जेन्सीमा राख्यौँ, भोलिपल्ट लगेर आइसियुमा राख्यौँ, आइसियुमा 5 दिन राख्यौँ, भएको खर्च जति त्यहीँ सिद्धिगयो।
नभए
अनि त्यहाँबाट बाहिर रेस्ट गरेर भन्छ हजुरको दिनको 4000 5000को औषधि किन्न पठाउँछ, 6 छैन। अनि उता माग्छु त्यता माग्छु, श्रीमान लगेर
घर जग्गा जमिन पनि के भूकम्पपछि
जग्गा त्यो त्यसै अलपत्र थोरै छ, बाँदर लागेर एउटा केही हुँदैन।
थोरै छ, थोरै छ जग्गा, अनि घर बनाउन सकिएन।
केरा रोपे केरा खान्छ, खोर्सानी रोपे खोर्सानी खान्छ, धान रोपे धान खान्छ। अनि बाँदरै बाँदर आउँछ, बाँदर धपाउने एकजना चाहिन्छ। अनि केही लायो बाँदरै खान्छ, काउली साउली तरकारी खेती गरे पनि काउली चाहिँ सबै बाँदरै आउँछ।
बुढेसकालमा मरे पनि दुई बुढाबुढीसँगै मरौँला बाँचौँला भन्ने बेला सोचे जस्तो भयो हुँदो रहेनछ नि आमा, के रह्यो?
सोचे जस्तो हुँदो रहेछ, सोचे जस्तो होला, आखिरी सँगै त नगइएला, यस्तो साथी नभोगिएला, एउटा अघि र एउटा पछि त हुन परिहाल्छ, तैपनि यत्रो साथी नभोगिएला भन्ठानेको थियो।
तर सोचे जस्तो भयो।
सोचे जस्तो भएन। अब पर्सि लगाएर भर्ना गर्दा नि म एउटा पर्नुपर्छ, मलाई आर्थिक कसले हाल्देला भनेर भङ्डारेर रुँदै रुँदै हिँडिरहेको छु। अब लगेर पहिला तलौटी नराखी हस्पिटलभित्र छिर्नु हुँदैन, पहिला इन्डोस्कोपी गरेर हेरौँ, अनि त्यसपछि तपाईँको अपरेसन गर्नुपर्छ, अपरेसन नगरिकन तपाईँ सफलता हुँदैन भनेर अस्ति 4 दिनसम्म पिप्रा रगत आयो भित्रबाट, आँखामा घाउ घाउ खटिरै खटिरा छ भनेको छ है। त्यो निकाल्दा कस्तो हो के हो। अनि श्रीमान पनि गुमाउने, सम्पत्ति नै छैन। उतिखेर दुःख गरेर अलिअलि फुली फुलाइ लागेको थिएँ, त्यो फेर सकेँ है। अब अलिकति दुईटी तिनटी रोबारको मेलो जति गाउँको जग्गा छ, अब त्यो जग्गा नि आफूले बेच्न पाएन छोराहरूलाई भइसकेपछि। अब हाम्रो योलाई हामी केही गर्दैनौँ, हामी चलाउँदैनौँ। अब बुढेसकालको अवस्था अब उपचार नगरे नै हुन्छ भने छोराहरूले। अहिले त म कसरी मर्न दिने भनेर अनि मैले लिएर निस्केर हिँडेँ। अनि उहाँले भन्नुहुन्छ खर्च छैन, म मरेँ भने त कहाँ गएर बसेस्, मेरो उपचार नगरेर छोडिदे भन्नुहुन्छ। मेरो मनले त्यसरी मान्दैन, सकेसम्म भोलि बितिसके त कहीँ गएर बचाउने कुरा आउँदैन है। अनि हुनेसम्म गरौँ, होस् भएको माग्ने चाहिँ ठाउँ भयो भने मागेर ल्याएर नि गर्छु भने। अनि अस्ति अब त्यहाँ लास्टै कति तिर्नु हजुरको दिनकै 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 पैसा।
अब अहिले यतिखेर 5 लाख कुरो गर्नुभयो, अस्ति 3,72,000 रुपियाँ दाम सकेको छ। अब म होसमा पनि छैन, म अहिले बेहोसमै छु। म त्यसै
आजसम्म तपाईँ एउटा मर्द भएर गहभरि आँसु बनाइराख्नु भएको छ होइन? आफ्नो पीडा त आफूसँग छँदैछ, तपाईँ आफ्नो श्रीमती अथवा आफ्नो जीवनसाथीको लागि पनि बाँचौँ भन्ने हो, तर एउटा मर्दको आँखामा आँसु आउँदा कति पीडा हुँदो रहेछ।
पीडा, धेरै पीडा हुने, म मात्रै बाँच्न पाएँ, सफल हुन पाएँ भने, भगवान्ले मलाई साथ दियो भने, भगवान्ले इठेन्द्रले मलाई साथ दियो भने, मलाई बचाइदियो भने, यो पनि यस्तै भयो भने म यसलाई पनि गर्ने थिएँ, अरूलाई पनि हेरचाह गर्ने थिएँ।
आमा त आफै पनि बिरामी हुनुहुन्छ है,
बिरामी
हजुर अस्ति मात्रै बिहोस भएर त्यसरी ढलेर, उहाँभन्दा 2 महिना अघि बिहोस भएर ढलेर अनिखेर छिमेकीले उठाएर अनि लगिदियो अरे। 20-25 हजारको औषधि ल्याएर खाएँ। निमोनिया रोग छ, त्यो झन् एकदम एकदम
प्रेसर चाहिँ प्रेसर लो छ,
चिसो सधैँ सकिरहेको
चिसो सहनै नसक्ने, प्रेसर लो छ।
ए
अहिले पनि म हिँड्न सकिनँ, कसरी पुग्ने भनेको, खल्तीमा दाम छैन तँलाई गाडी भन्नुभयो। अनि एक बोतल पानी 20 रुपियाँ तिरेर एक बोतल पानी किने, अनि त्यो पानी खाएर अनि म त्यहाँसम्म आइपुगेँ। प्रेसर लो छ।
अहिले पनि अस्पतालबाट पैसा नभएर हिँडेरै आउनुभयो।
हिँडेरै आएको, अहिले नै हिँडेको, हिँडेर क्याम्पमा अहिले पनि
आएको क्याम्सीदेखि हिँडेर अस्ति पनि डोर्याउँदै डोर्याउँदै गाडी आउँदैन, ट्याक्सी भने 300 भनौँ, 300 भने म औषधि खुवाउने थिएँ
त्यो
भनेर अनि मैले डोर्याउँदै डोर्याउँदै बस्दै डोर्याउँदै ठाउँ ठाउँमा राख्दै गरेर ल्याएर यहाँ 2 घन्टासम्म बोल्न नसकेर तातो पानी तताएर एक गिलास तातो पानी खुवाएपछि अनि बल्ल बोल्न सक्नुभयो।
सन्तानलाई जन्म दिनुभयो, सन्तान जन्माएर पनि सुख हुँदो रहेछ कि छैन, के हो?
सुख हुँदो रहेछ। सन्तानलाई जन्माइयो अनि सुख गर्न साह्रै दुःख भयो मलाई, साह्रै गाह्रो भयो।
बल र धन छ भने सुख हुने त छ, बल र धन छैन भने।
अनि के गर्ने, गाह्रो भएर अनि म के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ, यस्तै यस्तै के गरौँ कसो गरौँ छ। अनि बढी अहिले बोल्न पनि हुँदैन, बितारै बोल्छु। अनि के गर्दा हुँदैन मलाई, कसो गर्दा पनि हुँदैन। अनि एउटा दिन मलाई बचाइदिनुहोस्, बचाइदिन्छु, त्यही आशमा छु। मलाई जसरी पनि बचाइदिनुहोस्, मेरो बाँच्ने मन छ।
साँच्चै भने जस्तो हुँदो रहेनछ त्यसो भए जीवन चाहिँ।
हुँदो रहेछ, हुँदो रहेछ।
2 महिना माडे हरा भाँडा माझ्न गएँ। त बुढी मान्छेले भाँडा माझेर हुँदैन भन्यो। 2 महिना भाँडा माझ्न गएँ। जाँदाखेरिमा छिटो गरिनस्, ढिला भयो भने माड्या खला करायो। अब म बुढी मान्छेले सकिनँ छिटो गर्न, तपाईँ ढिलो भयो नि, तपाईँले अराएको जति काम गर्छु, मलाई पेन्सन दिनुहोस् भन्दैन, मेरो दुःख शान्तिको दिनुहोस्, म ढिलै भने नि गर्छु, तपाईँको अराएको काम सम्पन्न गर्छु भनी म त्यो महिनाको 2500 अनि 2 महिना माझेँ। अनि यस्तो बुढो मान्छे काम लाउन्न भन्यो। अनि त्यहाँबाट पनि निकालिदियो। त्यहाँबाट पनि निकालिदिएपछि अनि छोरीलाई भने, छोरी म एउटा भाँडा माझ्छु, म जस्तै बुढी आमाको घरमा लगेर राख्दैन, मलाई नि खान मन लाग्छ, म कसरी खाने त, मलाई त्यसरी राख्देऊ न छोरी भनेको त बुढी मान्छेलाई कामै मिलाउनु छैन, कपाललाई कालो हालेर मात्रै कालो देखिन्छ, म लगेर कसको काममा लगेर राखिदिनु, लिँदैनन्। कसरी लिएन भने 2 महिना माडेर भाँडा नि माझेर आएँ। भाँडा माझ्दा 2500 दियो।
जसरी पनि भगवान्ले पार लगाइदिन्छन्। भगवान् हात जोड्नुहोस्, तपाईँ पूजा आजा गर्नुहोस् भनेर मैले यो पूजा गर्न छोडेको छैन। म जतिखेर नि यो पूजा गरेर
अब आशा भनेको मात्रै भगवानको छ, केही छैन।
भगवान्को आशा, म भगवान्पट्टि आशै आशामा भगवान्कै लिएर बसेँ। मेरो आश अरू केही छैन, यति नै आशा हो। भगवान् कहाँ कहाँ छ हौ, मलाई हेरचाह गरिदियो। मेरो यो व्यथा यस्तो छ। अब अपरेसन पनि भैँसीले कुल्चेर भाँचेको यो अपरेसन पनि मेरो निकाल्नु पर्ने छ। मलाई पनि सन्तोष बनाइदेऊ, यो पेट सन्तोष बनाइदेऊ।
अब कसैले हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ, सहयोग गरिदिनुहोस् के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने मान्छेलाई म धेरै धेरै सहयोग गर्नेलाई धेरै धेरै धन्यवाद,
अनि यति बुढाबुढीलाई सहयोग गरिदिनु भयो भने उहाँहरूलाई कोटी कोटी धन्यवाद होस्, पुगोस् है, हाम्रो आशीर्वादले नि पुगोस्।
धेरै धेरै धन्यवाद। रक्षा भगवान्ले रक्षा
हामी भने वृद्ध अवस्था भएका भयौँ, भित्र नदुखी आँसु आउँदैन।
रक्षा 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 गरून् भगवान्ले धेरै लामो समयसम्म। यो हामी भगवान्ले सम्झिन्छौँ, हजुर भगवान् सम्झिन्छौँ हामी।
हामीलाई यस्तो दुःख परे पनि उहाँहरूलाई दुःखको दिन भनेर नआओस्, नजरमा आँसु नझरोस्।
नआओस् नआओस्।
हस्, पक्कै पनि हामीलाई हेर्ने दर्शकहरूले साथ सहयोग गर्नुहुनेछ, हामी यो विश्वास गर्न चाहन्छु। र जसरी बुढा बा आमाको कपाल पनि फुलेको छ, दारी फुलेको छ, ताकि उहाँहरूले पनि बाँच्न चाहनुहुन्छ, हेर्ने दर्शक श्रोताहरूले सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको यो जनालय विशेषबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
नमस्कार, मेरो पनि नमस्कार।